यदि महामानव डाक्टर गोपाल गुरुङको पुस्तकहरू नपढिकन अन्य लेखकहरूले लेखेको पुस्तक पढियो भने चाहिँ हामी जहिले तहिले त्यही दास कमारा हनुमान मात्रै बन्छौँ, अलमलमा मात्रै पर्छौँ। हामी कहिले पनि एउटा शासक बन्दैनौँ, यो देशको मालिक बन्दैनौँ। हामी जहिले तहिले पनि अर्काको झोले मात्रै बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब स्पष्ट रूपमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मंगोल नेशनल अर्गनाइजेसन बाहेक अर्को विकल्प नै छैन। यहाँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको विकास गर्छ, यो देशलाई समुन्नतिमा ल्याउँछ, यो देशको नागरिकहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउँछ, अस्तित्व दिलाउँछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवाद दर्शन भनेको एउटा समाजवादी दर्शन हो। समाजवादी दर्शन भनेको चाहिँ बुद्धले अँगालेको जुन स्वतन्त्रता, समानता, भातृत्वसँग चाहिँ समन्वय हुन्छ, अर्थात् त्योसँग चाहिँ सम्बन्धित दर्शन हो। आज बुद्धको दर्शनलाई अँगाल्नेहरू विश्वमा शक्तिशाली भएका छन्, तर बुद्धको दर्शनलाई चाहिँ हेला गर्नेहरू, बुद्धको दर्शनलाई बुद्धलाई चोर फटा भन्नेहरू, बुद्ध चाहिँ नास्तिक हो भन्नेहरू चाहिँ आज यो अवस्थामा बाँच्नु परेको छ। फेरि त्यही बुद्धको तस्बिरलाई देखाएर बुद्धलाई अगाडि सारेर नै उनीहरूले माई खाने एउटा बाटो पनि बनाएको छ। यो कुराहरू तपाईँ हामीले बुझ्न जरुरी हुन्छ। त्यस कारणले पनि अब हामीले लोकतन्त्रलाई बचाउनको लागि मान्छे मारेर हुँदैन। मान्छे मार्नु भनेको चाहिँ मानव अधिकारको हनन गर्नु हो। लोकतन्त्र भनेको चाहिँ मानव अधिकारको रक्षा गर्नु हो। यो कुरो स्पष्टसँग बुझ्नु जरुरी हुन्छ। मान्छे मारेर कसैले मैले यो परिवर्तन गरेँ भनेर भन्छ भने उसलाई चाहिँ मूर्ख सम्झिनुपर्ने हुन्छ। किन भन्दाखेरि मान्छे मार्ने अधिकार कसले दियो? उसको पनि जिन्दगी हाम्रो जस्तै जिन्दगी हो नि। उसलाई कसले अधिकार दियो हत्या गर्ने? त्यो एउटा भुमरीमा फसाउने अधिकार कसले दियो? यो कुरा तपाईँ हामीले चाहिँ गहिरो तरिकाले व्याख्या र विश्लेषण गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि मान्छे मारेर चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ लाई चाहिँ संस्थागत गर्छु, अर्थात् लोकतन्त्रलाई बलियो बनाउँछु, गणतन्त्रलाई बलियो बनाउँछु भन्नु चाहिँ त्यो मूर्ख मान्छेको डिक्सनेरीमा मात्रै पाउँछ। महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जिन्दगीभर यो मंगोलको निम्ति लड्नुभयो, मंगोल शब्दको निम्ति लड्नुभयो, मंगोल अस्तित्वको निम्ति लड्नुभयो। तर आज त्यो दुई पैसामा बिक्री हुने भिजिलान्तेहरूले चाहिँ मंगोल शब्द चाहिँ एउटा ब्लकेजको रूपमा रहेको छ भनेर भन्छ। त्यो किन भनिरहेको छ त भन्दाखेरि उनीहरूलाई त्यसरी तयार पारिएको हुन्छ। सर्टिफिकेट दिएर हुन्छ कि, धार्मिक अभियन्ता बनाएर हुन्छ कि, सामाजिक अभियन्ता बनाएर हुन्छ कि, व्यापारी बनाएर हुन्छ कि, हाम्रो मान्छेलाई अगाडि बढाएर यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तहस नहस गराउनको लागि त्यो प्रयासहरू गरिरहेको हुन्छ। त्यति मात्र नभएर झन्डा जलाएर, राष्ट्रिय झन्डा जलाएर हुन्छ कि, हामी जो कथित होइन राष्ट्रिय झन्डा भनिरहेका छौँ त्यसलाई, त्यो झन्डा जलाएर पनि एमएनओमाथि आरोप लाउने, गाई काटेर चाहिँ एमएनओलाई चाहिँ स्पष्टीकरण दिन लाउने त्यो अभियानमा पनि जुटिरहेका छन्। त्योभन्दा पहिला हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङको जीवनकालभरि नै यो यस्तो खालको मंगोल नेसनल अर्गनाइजेसन र मंगोलवाद दर्शन अनि यो महामानव डाक्टर गोपाल गुरुङ संस्थापक महामानव डाक्टर गोपाल गुरुङलाई बदनाम गराउनको लागि, खत्तम गराउनको लागि त्यो अभ्यासहरू भइरह्यो। तर उनीहरू आज कहाँ छन् त? उनीहरू आज त्यो स्थानमा छन् जुन एउटा नाम निशानै छैन। यस बिचमा चाहिँ म एउटा सानो कथा जोड्न चाहन्छु। त्यो कथाको माध्यमबाट चाहिँ केही सन्देश दिन चाहन्छु कि एउटा महात्मा तपस्या गरेर बस्थ्यो। त्यो तपस्या गरेर बस्ने ठाउँमा चाहिँ एउटा मुसा पनि बस्थ्यो सँगै। त्यो मुसालाई चाहिँ बिरालोदेखि धेरै डर थियो। बिरालोदेखि डर भएको कारणले गर्दाखेरि त्यो मुसाले महात्मासँग चाहिँ अनुरोध गर्छ, महात्माज्यू मलाई यो मुसादेखि के अरे बिरालोदेखि साह्रै नै डर छ, साह्रै नै खतरा छ, त्यस कारणले तपाईँले मेरो उद्धार गरिदिनु पर्यो भनेर भनिसकेपछि महात्माले त्यो मुसालाई बिरालो बनाइदिन्छ। बिरालो बनिसकेपछि ऊ त्यो बिरालोसँग डराउने कुरो भएन, तर फेरि उसलाई कुकुरदेखि डर हुन्छ। कुकुरदेखि डर भइसकेपछि फेरि उसलाई उसले चाहिँ महात्मासँग बिन्ती गर्छ र महात्माले पनि फेरि उसको पीडा बुझेर चाहिँ उसलाई फेरि बिरालोबाट चाहिँ कुकुर बनाइदिन्छ। कुकुर बनाइदिइसकेपछि उसले न बिरालो डरसँग डर छ न कुकुरहरूसँग डर भयो, तर पनि उसलाई बाघसँग डर हुन थाल्यो। अनि अन्तिममा उसले के भन्यो भन्दाखेरि, तपाईँले यत्रो मेरो उद्धार गर्नुभयो, मलाई मुसादेखि बिरालो बनाउनु भयो, बिरालोदेखि कुकुर बनाउनु भयो, र पनि मलाई चाहिँ बाघदेखि अब खतरा छ, त्यस कारणले मेरो एउटा मनसाय बुझेर चाहिँ तपाईँले मेरो उद्धार गरिदिनुहोस् भनेपछि महात्माले फेरि उसलाई बाघ बनाइदिन्छ। बाघ बनाइदिइसकेपछि उसलाई कसैको डर हुँदैन, ऊ त्यहाँको राजा जस्तो भएर बाँचिरहेको हुन्छ। तर अचानक एक दिन उसमा यस्तो घमण्ड आउँछ, त्यो घमण्डले गर्दाखेरि त्यही महात्मालाई नै उसले चाहिँ निल्न खोज्छ, आक्रमण गर्छ, निल्नको लागि, खानको लागि आक्रमण गर्छ। त्यस पछाडि फेरि महात्माले त्यो बाघलाई चाहिँ सदा सदाको लागि चाहिँ मुसा बनाइदिन्छ र ऊ चाहिँ कहिले पनि अब माथि उठ्दैन। त्यस्तै नै यो मंगोल नेसनल अर्गनाइजेसनलाई, मंगोलवाद दर्शनलाई र यसको झन्डा, चुनाव चिन्ह र महामानव डाक्टर गोपाल गुरुङलाई जसले बर्बाद बनाउन खोज्छ, जसले बदनाम गराउन खोज्छ, जसले चाहिँ खत्तम बनाउन खोज्छ, त्यो आफै खत्तम भएर जान्छ। त्यो इतिहासले बताउँछ। हिजो मंगोल नेसनल अर्गनाइजेसन र यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई निल्न खोज्नेहरू आज मुसाको जिन्दगी बाँच्न परेको छ। त्यसकारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो दर्शन भनेको चाहिँ प्राकृतिक दर्शन हो। मंगोल नेसनल अर्गनाइजेसन अर्थात् मंगोल शब्दसँग चाहिँ जोडी खोज्नु भनेको चाहिँ यहाँको पहाड पखेरा, यहाँको खोला नाला, यहाँको वन जङ्गलसँग चाहिँ एउटा लड्नु जस्तै हो। उनीहरूले चाहिँ आफूले आफूलाई आर्य भन्नको निम्ति कसैसँग अनुमति लिनु पर्दैन। तर यो देशको असली भूमिपुत्र, असली मालिकहरू जो मूलवासीहरू मंगोलहरूलाई चाहिँ मंगोल भन्नबाट किन रोक्ने प्रयास गरिरहेको छ त भन्दाखेरि त्यहाँबाट थाहा हुन्छ कि उनीहरू चाहिँ वास्तवमा साम्प्रदायिक हो। त्यहाँबाट थाहा हुन्छ कि उनीहरू चाहिँ वास्तवमा एउटा नस्लीय चिन्तन बोकेकोहरू हो। त्यस कारणले गर्दाखेरि यो मंगोल भन्ने शब्द उनीहरूको निम्ति चाहिँ काउछो बनेको छ। मंगोल भन्ने शब्द किन काउछो बनेको छ? यो मंगोल, अहिन्दू र मूलवासी शब्द उनीहरूको निम्ति काउछो बनेको छ। किन त भन्दाखेरि यो सबै शब्दहरू चाहिँ हामी तमाम बहुसङ्ख्यक 80% अहिन्दू मूलवासी मंगोलहरूलाई सम्बोधन गर्ने शब्दहरू हो। त्यस कारणले गर्दाखेरि यो शब्दहरूले मंगोलहरूलाई चाहिँ यहाँको मूलवासीहरूलाई सचेत बनाउनेछ, राजनीतिक एक बनाउनेछ। त्यसो भएपछि चाहिँ हाम्रो सबै खाइपाइलिएको, हामीले मोज मस्ती गरिरहेको सम्पूर्ण कुराहरू चाहिँ अब गुम्छ भनेर चाहिँ उनीहरूले यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्ने प्रयास गरिरहेको छ। निर्वाचन आयोगको एउटा स्लोगनलाई हेर्ने हो भने त्यो स्लोगन आदर्श वाक्य के भनेको छ त उनीहरूले भन्दाखेरि free and fair election pride of nation भनेर ल्याटिन भाषामा पनि उनीहरूले लेखेको छ। अर्थात् त्यसलाई खस भाषामा के भनेको छ भन्दाखेरि स्वतन्त्र र निष्पक्ष निर्वाचन राष्ट्रको गौरव भनेर त्यो निर्वाचन आयोगको एउटा स्लोगन चाहिँ बनाएको छ। त्यो स्लोगन अनुसार हेर्ने हो भने उनीहरू कसरी चाहिँ स्वतन्त्र छन्, उनीहरू कसरी चाहिँ निष्पक्ष छन् त? उनीहरू त निष्पक्ष देखिँदैन। उनीहरूले स्वतन्त्र रूपले आफ्नो अस्तित्व अधिकारको निम्ति लड्न पाउनुपर्छ भनेर जनताले त्यो अधिकार पनि दिन खोजिरहेको छैनन्। त्यस कारणले त्यो स्लोगन पनि देखाउनको लागि मात्रै राखेको जस्तो लाग्छ। हुनसक्छ उनीहरूलाई अप्ठ्यारो लागेको होला, हिजो 18 वर्ष पहिला दर्ता नदिएको यो सङ्गठन अब चुनाव जित्दैछ, अब चुनाव जित्दैछ भनेपछि त यही निर्वाचन आयोगले फेरि चुनाव जितेको एउटा प्रमाणपत्र दिनुपर्ने हुन्छ।
गाडी जान लाग्यो, हामी हिँड्यौँ। हुन त यहाँ गाडी दिएको छैन,
अब प्रमाणपत्र दिँदाखेरि चाहिँ उनीहरूलाई सायद लाज होला, शरम होला भन्ने पनि लागेको होला।
सुनखारी पर्छ, अनि गाडी जान लाग्यो, अनि हामी हिँड्यौँ।
तर उनीहरूलाई म यही स्टेजबाट के सुझाव दिन चाहन्छु भन्दाखेरि त्यो लजाउने शर्माउने जरुरी छैन।
जय जय मङ्गोलिया।
किन छैन भन्दाखेरि 80% अहिन्दू मूलवासी मङ्गोलहरूले आफ्नो खुन पसिना बगाएर कमाएको एउटा सम्पत्तिले तिरेको राजस्वबाट उनीहरूको घरको चुल्हा जलेको छ, उनीहरूको छोराछोरी राम्रो राम्रो स्कुलमा पढ्न पाएका छन्, उनीहरू चिल्लो गाडीमा घुम्न पाएका छन् र समाजमा एउटा ठुलो कर्मचारी भनेर चाहिँ नाक उच्च गर्न पाएका छन्।
त्यस कारणले गर्दाखेरि यो 80% अहिन्दू मूलवासी मंगोलहरूको जुन करहरूबाट उनीहरूको चुल्हा जलेको छ, घर चलेको छ, उनीहरूको जीवन स्तर स्तरीय भएको छ। त्यस कारणले गर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर जो निर्वाचित बन्छ त्यसलाई एउटा प्रमाणपत्र, निर्वाचित प्रमाणपत्र दिनको लागि नहिचकिच्याउँदा हुन्छ। महामानव डाक्टर गोपाल गुरुङले जुन त्याग तपस्या गर्नुभयो, त्यो त्याग तपस्याको अगाडि चाहिँ यो अरूको एउटा योगदान भनेको चाहिँ नगण्य छ, न्यून छ, महत्त्वहीन छ। त्यस कारणले पनि राज संस्था फर्किँदैन। जसरी भारतमा हेर्ने हो भने त्यहाँ पनि हिन्दू राष्ट्र कायम गर्नको लागि अनेकौँ प्रयास गरिरहेको छ। बीजेपी, यो के अरे विश्व हिन्दू परिषद, राजसंस्थाहरूले चाहिँ प्रयास गरिरहेको छ। कैयौँचोटि सरकार बनायो, बहुमतको सरकार बनायो बीजेपीले, तर पनि त्यहाँ हिन्दू राष्ट्र बनाउन सकेको छैन। किन त भन्दाखेरि त्यहाँ एउटा महान व्यक्तित्व दार्शनिक भीमराव अम्बेडकर, बाबासाहेब भीमराव अम्बेडकरको जुन त्याग तपस्या सङ्घर्षको अगाडि चाहिँ अरूको सङ्घर्ष भनेको नगण्य छ, न्यून छ। त्यस कारणले गर्दाखेरि त्यहाँ अहिले पनि हिन्दू राष्ट्र कायम हुन सकेको छैन भने नेपालमा त 20% हिन्दू आर्यहरूले चाहेर हुनेवाला छैन। यो कुरा तपाईँले आफ्नो दिमागमा सेट गरेर राख्नुपर्ने हुन्छ। र यो देशको अब शासन प्रणालीको विकल्प भनेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार बाहेक अर्को कुनै पनि विकल्प छैन भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। र राजनीतिक दलहरूमा पनि एमालेको विकल्प काङ्ग्रेस होइन, काङ्ग्रेसको विकल्प माओवादी होइन, माओवादीको विकल्प रासोपा होइन, अर्थात् तिनीहरूको विकल्प कुनै पनि पार्टी होइन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। किनभने उनीहरू भनेको त राजनीतिक साझेदारीहरू हो, राजनीतिक पार्टनरहरू हो। उनीहरूले सरकार बनाउँदा, चुनाव लड्दा गठबन्धन गर्छ, एकता गर्छ। त्यसको अर्थ के बुझ्नुपर्छ भन्दाखेरि उनीहरूको पार्टीको नाम, झन्डा अलग हो, नारा अलग होला, तर उनीहरूको उद्देश्य एउटै हो। त्यो उद्देश्य भनेको तपाईँ हामी 80% हिन्दू मूलवासी मंगोलहरूलाई चाहिँ दास बनाउने, दलित बनाउने, अछुत बनाउने, झोले चम्चे बनाउने, हनुमान बनाउने, अनि हामीमाथि शासन सत्ता कायम गरिरहने, उनीहरू जहिले तहिले सुपरियर अर्थात् सर्वश्रेष्ठ भएर चाहिँ शासन गरिरहने उनीहरूको राजनीतिक दर्शन हो, पोलिसी। गणतन्त्र दिवस मनाइरहँदाखेरि अर्थात् रिपब्लिकन डे, जो रिपब्लिकन भनेको चाहिँ लोकतन्त्र पनि हो, गणतन्त्र पनि हो, र यो रिपब्लिकन डे मनाइरहँदाखेरि चाहिँ हामीले छवटा नाराहरू चाहिँ हामी आज यो स्टेजबाट पनि लाउँछौँ। त्यसको लागि तपाईँहरूले मलाई साथ दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। र यो नारा हामीले यहाँको पहाड, पखेरा, खोला नाला, वन जङ्गल, हावा पानीलाई सुनाउनु पर्ने हुन्छ। यहाँको हावा पानी, खोला नाला, प्राकृतिक सम्पदाहरूले सुन्नुपर्ने हुन्छ। किनभने यो मङ्गोलवाद दर्शन भनेको एउटा प्राकृतिक दर्शन हो। त्यस कारणले पनि यहाँको खोला नाला, पहाड पर्वत, नदी नाला थर्किने गरी नै त्यो नाराहरू हामीले लाउनु पर्ने हुन्छ। त्यस पछाडि यो हाम्रो आवाजहरू यहाँको प्राकृतिक सम्पदाहरूले सुनिसकेपछि हामी सफल बन्छौँ। त्यस कारणले गर्दाखेरि आदरणीय तपाईँ लोक समुदायहरू, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण समुदायहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि एकचोटि तपाईँहरू आफ्नो स्थानबाट उठिदिएर मलाई नारा लाउनको लागि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो नाराहरू छवटा छ। म मंगोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहन् भनिदिनुहोस्। मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहन् भनेर भनिदिनुहोस्। महामानव डाक्टर गोपाल गुरुङ भन्छु, अमर रहन् भनिदिनुहोस्। अनि लोकतन्त्र हाम्रो प्राण हो भन्छु, प्राण हो प्राण हो भनेर भनिदिनुहोस्। अनि धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दा मुटु हो मुटु हो भनिदिनुहोस्। र प्रान्तीय सरकार हाम्रो अङ्ग हो भन्दा अङ्ग हो अङ्ग हो भनिदिनुहोस्। Mongol National Organization, Mongol National Organization.
मंगोल नेशनल अर्गनाइजेसन, मंगोलवाद दर्शन, मंगोलवाद दर्शन, मंगोलवाद दर्शन। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। जय मंगोल, जय मंगोल, जय मंगोल। धन्यवाद। बसेको जीवन बाँच्नु परेको थियो। यो दास दासीको जीवन भोलि हाम्रो आउने पुस्ताहरूले, भावी पिँढीहरूले भोग्नु नपरोस् भनेर नै हामी आज यो सङ्घर्षरत छौँ। त्यस कारणले गर्दाखेरि हामीले सुनेर पनि नसुने जस्तो गऱ्यौँ भने, कुरा बुझेर पनि नबुझे जस्तो गऱ्यौँ भने भोलि यसको परिणाम भनेको हाम्रो पुस्ताले, आउने पुस्ताले भोग्नुपर्ने हुन्छ। त्यस कारणले पनि तपाईँ हामीले यो मंगोल नेसनल अर्गनाइजेसनको आवाजहरू, महामानव डाक्टर गोपाल गुरुङको जुन शिक्षाहरू, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। त्यहाँनिर भनेको हामी के पाउँछौँ त भन्दाखेरि जब महामानव डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तमा हामी रहेर अगाडि बढ्छौँ, त्यस पछाडि हामीलाई हाम्रो साझा दुश्मनहरूले केही पनि गर्नेवाला छैन। हाम्रो साझा दुश्मनहरू चाहिँ अटोमेटिकली उनीहरूले हार्दै जानेछन्। र अहिलेसम्मको लडाइँ के हो त यो देशको भन्दाखेरि यो देशमा एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। यहाँ दुई रेसको मान्छे मात्रै छ, एउटा मंगोल वर्णको, अर्को आर्य वर्णको। सदियौँदेखिको लडाइँ यही दुई बिचको लडाइँ हो। तर हामीले बुझ्न सकेनौँ। किन बुझ्न सकेनौँ भन्दाखेरि हिजो बुझाइदिने कोही भएन। जब महामानव डाक्टर गोपाल गुरुङको जन्म हुन्छ अनि उहाँको नेपाल प्रवेश हुन्छ, त्यस पछाडि नेपालको एउटा राजनीतिक परिवेशको अध्ययन गर्नुहुन्छ, त्यस पछाडि यहाँ विभेदै विभेद देख्नुहुन्छ, यहाँ तह तहमा विभेद भएको देख्नुहुन्छ। सबै विभेदमा पर्ने भनेको कोहरू भन्दाखेरि यहाँको असली भूमिपुत्र, असली यहाँको मूलवासी मंगोलहरू हुन् भन्ने कुरा उहाँले बुझ्नु भएपछि त्यस पछाडि उहाँले यो मंगोल र मूलवासीहरूको अस्तित्व, हक अधिकारको निम्ति चाहिँ लड्न थाल्नुभयो। र लड्दै जाँदाखेरि उहाँले कोसँग लडाइँ पर्यो त भन्दाखेरि यो 240 वर्षे राज संस्थासँग चाहिँ लडाइँ भयो। 240 वर्षको राज संस्थामा हामीलाई देखाउने गर्छ, राणा शासनको कुरा गर्छ, पञ्चायती व्यवस्था अलग्गै भन्छ, तर वास्तवमा त्यो अलग्गै होइन, त्यो राज संस्थाकै स्वरूपहरू हो। चाहे तपाईँ राणा शासन भन्नुहोस्, त्यस बेला पनि राजा शिरमै थियो। त्यस पछाडि पञ्चायती व्यवस्था भन्नुहोस्, त्यसमा पनि राजा नै सर्वेसर्वा थियो। र बहुदलीय व्यवस्थामा पनि राजाकै आज्ञालाई शिरपर गरेर चाहिँ राजनीतिक दलहरूले राजनीति गरिरहेका थिए। तर महामानव डाक्टर गोपाल गुरुङले जब लोकतन्त्रको कुरा उठाउनुभयो, जब यो देशमा गणतन्त्रको मुलुक बन्नुपर्छ भनेर आवाज उठाउनुभयो, यो देश धर्मनिरपेक्ष बन्नुपर्छ, प्रान्तीय सरकार बन्नुपर्छ भनेर जब आवाज उठाउनुभयो, त्यस पछाडि महामानव डाक्टर गोपाल गुरुङले धेरै कष्टहरू सहनु पर्यो। 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो, 3 वर्ष एउटा कालकोठरीमा भद्रगोल जेलभित्र उहाँ सडिनु पर्यो र त्यो अवस्थामा चाहिँ उहाँले धेरै दुःख कष्टहरू भोग्नु परेको थियो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको आयोजनामा यो 18औं गणतन्त्र दिवसलाई सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार मित्रहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि यस कार्यक्रमको सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मी मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो अमूल्य कामलाई थाती राखेर यस कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्ण लोकतन्त्र गणतन्त्र प्रेमी आमा बुवा, दिदीबहिनी एवं दाजुभाइहरू, यहाँहरू सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरूलाई न्यानो मंगोल मायाले भरिएको अभिवादन टक्र्याउन चाहन्छु। जय मंगोल। आज हामी 18औं गणतन्त्र दिवस मनाइरहेका छौँ। यो 18औं गणतन्त्र दिवस मनाइरहँदाखेरि हामीले नाच्न पाएका छौँ, गाउन पाएका छौँ, आफ्नो मनको कुराहरू खुलस्त रूपमा बोल्ने मौका पाएका छौँ, आफ्नो अधिकारको निम्ति, अस्तित्वको निम्ति लड्न पाएका छौँ र यस अवसर, यो सुनौलो अवसर के कारणले हामीले पाएका छौँ भन्दाखेरि यो लोकतन्त्र गणतन्त्र जब हाम्रो मुलुकमा स्थापना भयो त्यसपछि मात्रै पाएको यो हाम्रो उपलब्धि हो। र यो उपलब्धि पाउनको लागि, अर्थात् यो उपलब्धिमा लाई यहाँसम्म ल्याउनको लागि हिजोको दिनमा आफ्नो रगत र पसिना बगाउने हाम्रो निर्दोष जनताहरूले आहुति दिएका छन्, बलिदान दिएका छन्। त्यसमा पनि सबैभन्दा बेसी अहिन्दू मूलवासी मंगोलहरूले आफ्नो ज्यान समर्पण गरेको कारणले गर्दाखेरि यो लोकतन्त्र गणतन्त्र हामीमाझ आएको छ। र यो लोकतन्त्र गणतन्त्रको आवाज, यो माग मुद्दा कसको हो त? यो अलिकति रहस्यमय छ। हामी देख्छौँ माओवादीले ल्याएको हो कि एमाले ल्याएको हो कि कङ्ग्रेसले ल्याएको हो कि, तर वास्तवमा यो लोकतन्त्र गणतन्त्र मुलुकमा आउनुपर्छ अनि मुलुकमा धर्मनिरपेक्ष हुनुपर्छ, मुलुक प्रान्तीय सरकारमा जानुपर्छ भनेर स्पष्ट धारणा राख्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ जो मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक हुनुहुन्छ, उहाँले यो कुरा राख्दाखेरि ती अहिले जो सत्तामा आसीन पार्टीहरूको नेताहरू सपनामा थिए, उनीहरूले थाहै थिएन लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, धर्मनिरपेक्ष भनेको के हो र प्रान्तीय सरकारले के हुन्छ भन्ने कुरो उनीहरूलाई थाहै थिएन। तर महामानव डाक्टर गोपाल गुरुङले जब यो देशमा लोकतन्त्र गणतन्त्र हुनुपर्छ, एउटा व्यक्तिलाई एउटा जहानीय शासन पद्धतिमा राखेर राष्ट्र प्रमुख राखिराख्दाखेरि, बनाइरहँदाखेरि यहाँ एउटा तानाशाही तन्त्र लागू हुन्छ, यहाँ जनताको अधिकार कुण्ठित हुन्छ। त्यस कारणले गर्दाखेरि यो मुलुकमा जनताको छोराछोरी नै राष्ट्र प्रमुख बन्नुपर्छ। त्यो प्रणाली भनेको लोकतन्त्र गणतन्त्र मात्रै सम्भव छ। त्यस कारणले गर्दाखेरि यहाँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङ जो मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट ज्यूले सन् 1972 देखि लड्दै लेख्दै बोल्दै आउनुभएको हो। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्र गणतन्त्र अनि मंगोल नेसनल अर्गनाइजेसन र यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको जुन सङ्घर्षको कथा एउटा गहिरो सम्बन्ध छ। यो लोकतन्त्रको बिचमा, महामानव डाक्टर गोपाल गुरुङको बिचमा र मंगोल नेसनल अर्गनाइजेसनको बिचमा एउटा गहिरो सम्बन्ध छ। त्यो सम्बन्ध भएको कारणले गर्दाखेरि आज तपाईँ हामी यो स्टेजमा छौँ, यसरी आफ्नो आवाजहरू बुलन्द बनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी आज लोकतन्त्रको 18औं एउटा खुसियालीमा छौँ। यस कारणले गर्दाखेरि देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण लोकतन्त्र प्रेमी आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो लोकतन्त्र गणतन्त्र दिवस मनाइरहँदाखेरि अर्थात् रिपब्लिकन डे, जो रिपब्लिकन भनेको चाहिँ लोकतन्त्र पनि हो, गणतन्त्र पनि हो, र यो रिपब्लिकन डे मनाइरहँदाखेरि चाहिँ हामीले छवटा नाराहरू चाहिँ हामी आज यो स्टेजबाट पनि लाउँछौँ। त्यसको लागि तपाईहरूले मलाई साथ दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। र यो नारा हामीले यहाँको पहाड, पखेरा, खोला नाला, वन जङ्गल, हावा पानीलाई सुनाउनु पर्ने हुन्छ। यहाँको हावा पानी, खोला नाला, प्राकृतिक सम्पदाहरूले सुन्नुपर्ने हुन्छ, किनभने यो मङ्गोलवाद दर्शन भनेको एउटा प्राकृतिक दर्शन हो। त्यस कारणले पनि यहाँको खोला नाला, पहाड पर्वत, नदी नाला थर्किने गरी नै त्यो नाराहरू हामीले लाउनु पर्ने हुन्छ। त्यस पछाडि यो हाम्रो आवाजहरू यहाँको प्राकृतिक सम्पदाहरूले सुनिसकेपछि हामी सफल बन्छौँ। त्यस कारणले गर्दाखेरि आदरणीय तपाईँ लोक समुदायहरू, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण समुदायहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि एकचोटि तपाईँहरू आफ्नो स्थानबाट उठिदिएर मलाई नारा लाउनको लागि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो नाराहरू छवटा छ। म मंगोल नेशनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहन् भनिदिनुहोस्। मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहन् भनेर भनिदिनुहोस्। महामानव डाक्टर गोपाल गुरुङ भन्छु, अमर रहन् भनिदिनुहोस्। अनि लोकतन्त्र हाम्रो प्राण हो भन्छु, प्राण हो प्राण हो भनेर भनिदिनुहोस्। अनि धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दा मुटु हो मुटु हो भनिदिनुहोस्। र प्रान्तीय सरकार हाम्रो अङ्ग हो भन्दा अङ्ग हो अङ्ग हो भनिदिनुहोस्। मंगोल नेशनल अर्गनाइजेसन, मंगोल नेशनल अर्गनाइजेसन, मंगोल नेशनल अर्गनाइजेसन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। धन्यवाद, बसिदिनुहोस्। हामी यसरी यो नाराहरू भनेको एकदमै महत्त्वपूर्ण नाराहरू हो। यो नाराहरूलाई हामीले जीवन्त बनाउनु पर्ने हुन्छ, जीवनसँग सम्बन्धित बनाउनु पर्ने हुन्छ। त्यस पछाडि मात्रै हामी अधिकार सम्पन्न बन्छौँ। एकचोटि हामीले आफ्नो विगतलाई फर्केर हेरौँ, हाम्रो बाबुबाजेलाई को जीवन कहानीलाई एकचोटि व्याख्या र विश्लेषण गरौँ। उहाँहरूले कस्तो खालको जीवन बिताएर गुज्रिनु भयो र हामीले कस्तो खालको जीवन बाँचिरहेका छौँ। अनि कल्पना गर्नुहोस्, हाम्रो आउने भावी पुस्ताले कस्तो खालको जिन्दगी बाँच्नुपर्छ। हिजोको दिनमा हामीले हेर्ने हो भने, हाम्रो आज पनि पछाडि फर्केर हेर्ने हो भने हाम्रा थोत्रा झुपडी घरहरूलाई हेरौँ, हाम्रो एउटा झुत्रो लुगाहरूलाई हेरौँ, हाम्रो एउटा पाखा पखेराहरूलाई हेरौँ, तिनीहरूले हामीलाई के सन्देश दिइरहेको छ? हामी के यसरी थोत्रे भएर माग्ने थाङ्ने भएर बाँच्न सुहाउँछ कि सुहाउँदैन? हिजोको हाम्रो हुकुमवासी पुर्खाहरू सुकुम्बासी कसरी भए, हामी कसरी सुकुम्बासी भयौँ? यसरी नै रहिरह्यो भने हाम्रो भावी पुस्ताहरूको जिन्दगी के होला, कस्तो खालको होला, एकचोटि कल्पना गरेर हेरौँ। वास्तवमा हिजो हामी यो देशको हराभरा थियौँ, हामीसँग सबै कुराहरू भरिपूर्ण थियो। हाम्रो यो सबै जग्गा जमिन यहाँको हामी हुकुमवासी थियौँ, मालिक थियौँ। तर आज तपाईँ हामी एउटा मागी खाने भएका छौँ। यो मागी खाने कसले बनायो त? चुनाव आयो भने हामी के गर्छौँ त भन्दाखेरि हामीले धेरै कुरा चाहिँदैन। हामीलाई दुई चोक्टा राँगाको मासु, एक गिलास ठर्रा अनि एक डबुका थुक्पा भए पुग्यो। त्यो हामीले कसले बनायो त भन्दाखेरि त्यो बनाउने भनेको चाहिँ राजनीतिक शक्ति हो। हामीमा राजनीतिक शक्ति नभएको कारणले गर्दाखेरि, हामीमा राजनीतिक चेतना नभएको कारणले गर्दाखेरि, हामीमा राजनैतिक रूपले एक नभएको कारणले गर्दाखेरि हामीले त्यो दुर्दशाहरू भोग्नु पर्यो। र आज हामीले मंगोल नेसनल अर्गनाइजेसनको माध्यमबाट हामीले सम्पूर्ण 80% अहिन्दू मूलवासी मंगोलहरूलाई एकजुट बन्नुपर्छ, आफ्नो अस्तित्व र अधिकारको निम्ति लड्नुपर्छ भनेर भनिरहेका छौँ। किन त भन्दाखेरि हामीले जुन एउटा सङ्घर्षमय जीवन बाँचिरहेका छौँ, हिजो हाम्रो बाउबाजेहरूले एउटा दास दासीको जीवन बाँच्नु परेको थियो। यो दास दासीको जीवन भोलि हाम्रो आउने पुस्ताहरूले, भावी पिँढीहरूले भोग्नु नपरोस् भनेर नै हामी आज यो सङ्घर्षरत छौँ। त्यस कारणले गर्दाखेरि हामीले सुनेर पनि नसुने जस्तो गऱ्यौँ भने, कुरा बुझेर पनि नबुझे जस्तो गऱ्यौँ भने भोलि यसको परिणाम भनेको हाम्रो पुस्ताले, आउने पुस्ताले भोग्नुपर्ने हुन्छ। त्यस कारणले पनि तपाईँ हामीले यो मंगोल नेसनल अर्गनाइजेसनको आवाजहरू, महामानव डाक्टर गोपाल गुरुङको जुन शिक्षाहरू, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। त्यहाँनिर भनेको हामी के पाउँछौँ त भन्दाखेरि जब महामानव डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तमा हामी रहेर अगाडि बढ्छौँ, त्यस पछाडि हामीलाई हाम्रो साझा दुश्मनहरूले केही पनि गर्नेवाला छैन। हाम्रो साझा दुश्मनहरू चाहिँ अटोमेटिकली उनीहरूले हार्दै जानेछन्। र अहिलेसम्मको लडाइँ के हो त यो देशको भन्दाखेरि यो देशमा एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। यहाँ दुई रेसको मान्छे मात्रै छ, एउटा मंगोल वर्णको, अर्को आर्य वर्णको। सदियौँदेखिको लडाइँ यही दुई बिचको लडाइँ हो। तर हामीले बुझ्न सकेनौँ। किन बुझ्न सकेनौँ भन्दाखेरि हिजो बुझाइदिने कोही भएन। जब महामानव डाक्टर गोपाल गुरुङको जन्म हुन्छ अनि उहाँको नेपाल प्रवेश हुन्छ, त्यस पछाडि नेपालको एउटा राजनीतिक परिवेशको अध्ययन गर्नुहुन्छ, त्यस पछाडि यहाँ विभेदै विभेद देख्नुहुन्छ, यहाँ तह तहमा विभेद भएको देख्नुहुन्छ। सबै विभेदमा पर्ने भनेको कोहरू भन्दाखेरि यहाँको असली भूमिपुत्र, असली यहाँको मूलवासी मंगोलहरू हुन् भन्ने कुरा उहाँले बुझ्नु भएपछि त्यस पछाडि उहाँले यो मंगोल र मूलवासीहरूको अस्तित्व, हक अधिकारको निम्ति चाहिँ लड्न थाल्नुभयो। र लड्दै जाँदाखेरि उहाँले कोसँग लडाइँ पर्यो त भन्दाखेरि यो 240 वर्षे राज संस्थासँग चाहिँ लडाइँ भयो। 240 वर्षको राज संस्थामा हामीलाई देखाउने गर्छ, राणा शासनको कुरा गर्छ, पञ्चायती व्यवस्था अलग्गै भन्छ, तर वास्तवमा त्यो अलग्गै होइन, त्यो राज संस्थाकै स्वरूपहरू हो। चाहे तपाईँ राणा शासन भन्नुहोस्, त्यस बेला पनि राजा शिरमै थियो। त्यस पछाडि पञ्चायती व्यवस्था भन्नुहोस्, त्यसमा पनि राजा नै सर्वेसर्वा थियो। र बहुदलीय व्यवस्थामा पनि राजाकै आज्ञालाई शिरोपर गरेर चाहिँ राजनीतिक दलहरूले राजनीति गरिरहेका थिए। तर महामानव डाक्टर गोपाल गुरुङले जब लोकतन्त्रको कुरा उठाउनुभयो, जब यो देशमा गणतन्त्रको मुलुक बन्नुपर्छ भनेर आवाज उठाउनुभयो, यो देश धर्मनिरपेक्ष बन्नुपर्छ, प्रान्तीय सरकार बन्नुपर्छ भनेर जब आवाज उठाउनुभयो, त्यस पछाडि महामानव डाक्टर गोपाल गुरुङले धेरै कष्टहरू सहनु पर्यो। 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो, 3 वर्ष एउटा कालकोठरीमा भद्रगोल जेलभित्र उहाँ सडिनु पर्यो र त्यो अवस्थामा चाहिँ उहाँले धेरै दुःख कष्टहरू भोग्नु परेको थियो। दुःख कष्ट पनि यस्तो दुःख कष्ट कि जो मानवलाई गरिने दुर्व्यवहार, मानवलाई गरिने व्यवहार थिएन, एउटा पशुलाई गरिने व्यवहारहरू जो मान्छेले गर्छ त्यो व्यवहारहरू उहाँले चाहिँ शासकहरूबाट सहनु परेको थियो।
त्यस कारणले गर्दाखेरि उहाँले अब यसरी सहेर हुँदैन, लेखेर बोलेर मात्रै पनि हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङले समग्र 80% अहिन्दू मूलवासी मंगोलहरूको हक हितको निम्ति उहाँले भद्रगोल जेलभित्र 1 जनवरी 1989 1989 को दिनमा चाहिँ मंगोल नेशनल अर्गनाइजेसन MNO भनेर यो राजनीतिक दल खोल्नुभयो। उहाँले घोषणापत्र र यसको झन्डा जेलभित्रै बनाउनु भयो। जेलबाट बाहिर आउनुभयो अनि दर्ता प्रक्रियामा उहाँ जानुभयो, तर दर्ताको लागि चाहिँ निर्वाचन आयोगले दर्ता दिएन। किन दर्ता दिएन भन्दाखेरि त्यहाँ सबै नस्लीय चिन्तन बोकेका, साम्प्रदायिक विचार बोकेका, साम्प्रदायिक भावना बोकेका शासकहरूको कारणले गर्दाखेरि उहाँले दर्ता पाउनु भएन। उनीहरूको नजर मंगोलमा गयो। मंगोल भनेको साम्प्रदायिक देखिन्छ भनियो, तर उनीहरूले आफूले आफूलाई त आर्य भनिरहेका थिए, हिन्दू आर्य भनेर संविधानमा लेखिसकेका थिए, लेखिरहेका थिए। तर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ यो साम्प्रदायिक देखिन्छ भनेर दर्ता दिएन। उहाँले मुद्दा लड्नुभयो, मुद्दा पनि बेरितको भनेर चाहिँ डिसमिस गरिदियो, तर पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्न छाड्नु भएन। र पछाडि एउटा मंगोलहरूको चाहिँ आन्दोलन आयो, 62-63 को जुन आन्दोलन आयो, त्यसमा समग्र रूपमा ज्यान गुमाउने, बलि चढाउने भनेको सबै मंगोल अनुहारकाहरू थिए। उहाँहरूको एउटा बलिदानले गर्दा महामानव डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तले गर्दाखेरि यो देशमा, यो मुलुकमा लोकतन्त्र गणतन्त्र स्थापना हुनै पर्यो। र त्यो 2063 वैशाख 11 अर्थात् 24 अप्रिल 2006 को दिन चाहिँ राष्ट्र संस्थाले चाहिँ घुँडा टेकेको दिन थियो। 240 वर्ष शासन गरेको, मोज मस्ती गरेको जुन एउटा एकल नस्लवादी शासन सत्ताले घुँडा टेकेको दिन थियो। त्यसकारण त्यो दिनलाई चाहिँ लोकतन्त्र दिवस भनेर हामी मान्ने गरेका छौँ। फेरि पछाडि के भयो त भन्दाखेरि त्यो राजनीतिक दलहरू बिचमै संवैधानिक राजा राख्नुपर्छ भनेर उनीहरूको बिचमा चाहिँ छलफल हुन थाल्यो। संवैधानिक राजा, सेरेमोनियल किङ, सिंहानुक राजा, बेबी किङ भनेर चाहिँ त्यो एक किसिमको त्यो राजनीतिक दलहरूभित्रै चर्चा चलेपछि फेरि महामानव डाक्टर गोपाल गुरुङले अर्कै एउटा पाइला चाल्नुभयो। त्यो पाइलाको कारणले गर्दाखेरि अन्तिममा गएर चाहिँ एउटा चुनाव भयो, संसदीय निर्वाचन भयो। अनि निर्वाचन भइसकेपछि निर्वाचित सदस्यहरू, जो जनताद्वारा निर्वाचित सदस्यहरूले चाहिँ संसद भवनबाटै 2065 जेठ 15 गते अर्थात् सन् 2008 मे 28 जो आज हामी तपाईँहरूले मनाइरहेका छौँ, त्यो दिनको दिन चाहिँ सदा सदाको लागि राष्ट्र संस्था नामको कुनै पनि चिज रहनु हुँदैन भनेर त्यो दिनदेखि चाहिँ राष्ट्र संस्थालाई चाहिँ खारेज गरिएको दिन हो। त्यस पछाडि चाहिँ सम्पूर्ण अधिकार राजामा जो निहित अधिकारहरू जनताको हातमा आयो। जनताको हातमा अधिकारहरू आइसकेपछि मात्रै हामीले चाहिँ आफ्नो लोकतान्त्रिक मानवाधिकारको प्रत्याभूति हुन थाल्यो। त्यस कारणले गर्दाखेरि अहिले पनि हामी यो लोकतन्त्रको निम्ति लडिरहेका छौँ। यसलाई संस्थागत गर्नको निम्ति लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारले संस्थागत बनाएर चाहिँ बलियो बनाएर चाहिँ जनता र देशको निम्ति देशलाई समृद्ध बनाउनको लागि, सुशासन कायम गर्नको लागि चाहिँ प्रयत्नरत छ मंगोल नेशनल अर्गनाइजेसन। त्यस कारणले गर्दाखेरि आज हामी यो 18औं गणतन्त्र दिवस मनाइरहेका छौँ र यो 18औं गणतन्त्र दिवस मनाइरहँदाखेरि राजावादीहरूले पनि आफ्नो राजा र हिन्दू राष्ट्रलाई चाहिँ कायम गर्नुपर्छ भनेर आफ्नो आवाज उठाइरहेका छन्। यसको कारण के हो त भन्दाखेरि अघि पनि मैले भने संसदीय राजा हुनुपर्छ भन्नेहरू चाहिँ त्यही ठुला दल बनाउँदाहरू नै हुन्। उनीहरू भनेको वास्तवमा असली लोकतन्त्रवादी होइनन्। उनीहरू चाहिँ देखावटी रूपमा मात्रै लोकतन्त्रको कुरा गरेर, धर्मनिरपेक्ष प्रान्तीय सरकार गणतन्त्रको कुरा गरेर जनतालाई अल्मलाइरहेका छन्।
मौका आयो भने उनीहरू राज संस्थाको निम्ति फेरि फर्किन सक्छन्। यसको ज्वलन्त उदाहरण त हामीले त्यो एउटा दरबारबाट निकालेर राजालाई चाहिँ अर्को दरबारमा सारेर सेवा सुविधा, तलब भत्ता, सुरक्षा गार्ड दिएर चाहिँ राखेकोबाटै पनि हामी पुष्टि गर्न सक्छौँ कि वास्तवमा लोकतन्त्रवादी, गणतन्त्रवादी को हुन् त, को थिए त, वास्तवमा ती ठुला दलहरू थिए कि थिएनन् त भन्ने कुरा त्यहाँबाट पनि हामी पुष्टि गर्न सक्छौँ कि उनीहरू भनेको लोकतन्त्र गणतन्त्रवादी हुनै सक्दैन। किन भन्दाखेरि लोकतन्त्र भनेको बहुसङ्ख्यकको तन्त्र हो। त्यो बहुसङ्ख्यकमा चाहिँ को छ त भन्दाखेरि 80% अहिन्दू मूलवासी मंगोलहरू छन्, जो राज संस्था र हिन्दू राष्ट्र चाहने भनेको कम्तीमा थोरै मतलब 20% को मात्रै हो त्यो। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो 20%ले नै यहाँको 80% अहिन्दू मूलवासी मंगोलहरूलाई चाहिँ रणभुल्लमा बनाइरहेका छन्। यो लोकतन्त्र अभाव सिद्ध भयो, गणतन्त्र अभाव सिद्ध भयो, धर्मनिरपेक्ष घाँडो भयो, यो प्रान्तीय सरकार खर्चालु भयो भन्ने खालको विभिन्न किसिमको यो एउटा अफवाहहरू फैलाइरहेका छन्। किन त भन्दाखेरि त्यो वातावरण बनाउने त्यही ठुल्ठुला नेता, पार्टीका नेताहरू पनि छन्। उनीहरूको कारणले गर्दाखेरि यो राज संस्थाले टाउको उठाउने मौका पाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी मंगोलहरू नजुटेसम्म मंगोलहरूले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार अथवा गणतन्त्रलाई चाहिँ आफ्नो प्राणभन्दा प्यारो नमानेसम्म चाहिँ यहाँ हुनेवाला केही पनि छैन। यदि लोकतन्त्र रहेन, गणतन्त्र रहेन भने तपाईँ हामी फेरि पुरानै तन्त्रमा फर्किन्छौँ। त्यस कारणले पनि तपाईँ हामीले आउने भावी पुस्तालाई न्याय दिनको लागि, उनीहरूको उज्जवल, सुरक्षित र उज्जवल भविष्य बनाउनको लागि र हिजो हाम्रो पुर्खाहरूले जुन दुर्व्यवहारहरू भोग्नुभयो, भोगेर मर्नुभयो, उनीहरूलाई एउटा न्याय दिलाउनको लागि तपाईँ हामीले कम्मर कसेर चाहिँ लड्नुपर्ने हुन्छ। एक मुठी सास, एक थोपा रगत ज्यानमा हुन्जेल चाहिँ लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको निम्ति तपाईँ हामी लड्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै यो लोकतन्त्र जब संस्थागत भएर जान्छ, गणतन्त्र जब संस्थागत भएर जान्छ, अर्थात् रिपब्लिकन जब यो देशमा चाहिँ संस्थागत भएर जान्छ, बलियो बनेर जान्छ, त्यस पछाडि मात्रै हामीले चाहे जस्तो हाम्रो देश बन्छ। हाम्रै छिमेकी मुलुकलाई, चीनलाई हेर्नुहोस्, उनीहरूकै दाजुभाइ, उनीहरूकै वंश, उनीहरूकै जस्तो अनुहार भएको तपाईँ हामी आज कुन स्थानमा छौँ अनि उनीहरू कुन स्थानमा छ, तुलना गर्नुहोस् त एकचोटि। यो किन भइरहेको छ त भन्दाखेरि चीनको शासन सत्ता, चाइनाको शासन सत्ता चाहिँ त्यहाँको बहुसङ्ख्यक मंगोलहरूको, मूलवासीहरूको हातमा छ। त्यस कारणले आफ्नो देशलाई त्यो स्थानमा पुर्याए। तर उनीहरूकै छिमेकी राष्ट्र नेपाल, जसमा हामी बसिरहेका छौँ, एउटा दास दासी भएर, मगन्ते भएर, मागी खाने भएर बाँचिरहेका छौँ। चुनाव आउने बेलामा तपाईँ हामीलाई अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभयो, अब हामी त्यसरी मागी खाने थापी खाने हुनु हुँदैन। हामी भनेको आफूले आफूले चिन्नुपर्छ। तपाईँ हामी भनेको मालिक हौँ, कमारा होइनौँ। शासक थियौँ, अब पनि शासक बन्नुपर्छ, शासित होइन भनेर भनिसक्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले आफूले आफूले चिनिएन, हाम्रो आजसम्म हामीलाई लुट्ने, धुत्ने, कुट्ने, हामीलाई खत्तम बनाउने हाम्रो साझा दुश्मन चिनिएन र आफ्नो मित्र चिनिएन भने हामीले यसरी नै दुर्दशाहरू भोगिरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि 80% हिन्दू मूलवासी मंगोलहरूको अस्तित्व, हक अधिकार अस्तित्व र हामीलाई शासक र मालिक बनाउनको लागि महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जीवन समर्पण गर्नुभएको कुरा हामीले भुल्नु हुँदैन। त्यसको चाहिँ एउटा अध्ययन गर्नुपर्ने हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनको लडाइँ के हो त्यो बुझ्नुपर्ने हुन्छ। र यो देशमा अब लोकतन्त्रको विकल्प छैन, लोकतन्त्र गणतन्त्रको विकल्प छँदै छैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। धर्मनिरपेक्षको विकल्प छैन र प्रान्तीय सरकारको विकल्प छैन। यसले चाहिँ तपाईँ हामीलाई चाहिँ राजनीतिक सचेत बनाउँदै, सबैलाई एक बनाउँदै हाम्रो देशलाई समुन्नत बनाउने अभियानमा टेवा दिन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अब राज संस्था किन फर्किँदैन त भन्दाखेरि राज संस्था फर्किनको लागि चाहिँ त्यो कुनै चान्स छैन। किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले जुन त्याग तपस्या गर्नुभयो, त्यो त्याग तपस्याको अगाडि चाहिँ यो अरूको एउटा योगदान भनेको चाहिँ नगण्य छ, न्यून छ, महत्त्वहीन छ। त्यस कारणले पनि राज संस्था फर्किँदैन। जसरी भारतमा हेर्ने हो भने त्यहाँ पनि हिन्दू राष्ट्र कायम गर्नको लागि अनेकौँ प्रयास गरिरहेको छ। बीजेपी, यो के अरे विश्व हिन्दू परिषद, राजसंस्थाहरूले चाहिँ प्रयास गरिरहेको छ। कैयौँचोटि सरकार बनायो, बहुमतको सरकार बनायो बीजेपीले, तर पनि त्यहाँ हिन्दू राष्ट्र बनाउन सकेको छैन। किन त भन्दाखेरि त्यहाँ एउटा महान व्यक्तित्व दार्शनिक भीमराव अम्बेडकर, बाबासाहेब भीमराव अम्बेडकरको जुन त्याग, तपस्या, सङ्घर्षको अगाडि चाहिँ अरूको सङ्घर्ष भनेको नगण्य छ, न्यून छ। त्यस कारणले गर्दाखेरि त्यहाँ अहिले पनि हिन्दू राष्ट्र कायम हुन सकेको छैन भने नेपालमा त 20% हिन्दू आर्यहरूले चाहेर हुनेवाला छैन। यो कुरा तपाईँले आफ्नो दिमागमा सेट गरेर राख्नुपर्ने हुन्छ। र यो देशको अब शासन प्रणालीको विकल्प भनेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार बाहेक अर्को कुनै पनि विकल्प छैन भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। र राजनीतिक दलहरूमा पनि एमालेको विकल्प काङ्ग्रेस होइन, काङ्ग्रेसको विकल्प माओवादी होइन, माओवादीको विकल्प रासोपा होइन, अर्थात् तिनीहरूको विकल्प कुनै पनि पार्टी होइन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। किनभने उनीहरू भनेको त राजनीतिक साझेदारीहरू हो, राजनीतिक पार्टनरहरू हो। उनीहरूले सरकार बनाउँदा, चुनाव लड्दा गठबन्धन गर्छ, एकता गर्छ। त्यसको अर्थ के बुझ्नुपर्छ भन्दाखेरि उनीहरूको पार्टीको नाम, झन्डा अलग हो, नारा अलग होला, तर उनीहरूको उद्देश्य एउटै हो। त्यो उद्देश्य भनेको तपाईँ हामी 80% अहिन्दू मूलवासी मंगोलहरूलाई चाहिँ दास बनाउने, दलित बनाउने, अछुत बनाउने, झोले चम्चे बनाउने, हनुमान बनाउने, अनि हामीमाथि शासन सत्ता कायम गरिरहने, उनीहरू जहिले तहिले सुपरियर अर्थात् सर्वश्रेष्ठ भएर चाहिँ शासन गरिरहने उनीहरूको राजनीतिक दर्शन हो, पोलिसी हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो मंगोल नेशनल अर्गनाइजेसन भनेको 2079को निर्वाचनमा समानुपातिक मत भार अनुसार, मत प्रणालीको त्यो सदर मतको मतभार अनुसार चाहिँ 13औं स्थानमा हाम्रो सङ्गठन रहेको छ। 13औं स्थानमा रहेको हाम्रो सङ्गठन चाहिँ सत्ताभन्दा, सरकारभन्दा, सदनभन्दा बाहिर छ। तर 12वटा दलहरू चाहिँ उनीहरू मिलिजुली सरकार गरिरहेको छ, सरकारमा सामेल भइरहेको छ। यस कारणले बुझ्नुपर्छ कि यो देशको विकल्प भनेको, यो देशमा यो मुलुकको अब राजनीतिक दलको विकल्प भनेको मंगोल नेशनल अर्गनाइजेसन हो भन्ने कुरो चाहिँ तपाईँ हामीले स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। यदि मंगोल नेशनल अर्गनाइजेसन कमजोर भयो भने, मंगोल नेशनल अर्गनाइजेसन चाहिँ हामीले उसलाई बुझ्न सकिएन भने यो देशमा लोकतन्त्र पनि रहँदैन, गणतन्त्र पनि रहँदैन, धर्मनिरपेक्ष प्रान्तीय सरकार केही पनि रहँदैन, पुरानै तन्त्र फर्किन्छ। यो कुरो लेखेर राख्नुहोस्। तर मंगोल नेशनल अर्गनाइजेसन जब सशक्त बन्दै जान्छ, तपाईँ हामी जब राजनीतिक रूपले सचेत बन्दै जान्छौँ, एक हुँदै जान्छौँ, तब लोकतन्त्र चाहिँ अनि गणतन्त्र चाहिँ यो देशमा सुदृढ भएर जान्छ, संस्थागत भएर जान्छ, अनि हामी बलियो बन्दै जान्छौँ, अनि हाम्रो देशलाई हामीले चाहे जस्तो विकास गर्न सक्छौँ, अनि विश्वको नजरमा हामीले आफ्नो देशलाई, आफ्नो मुलुकलाई त्यो स्तरमा पुर्याउन सक्छौँ। त्यसको लागि नै मंगोल नेशनल अर्गनाइजेसन प्रयासरत छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर मंगोल नेशनल अर्गनाइजेसनमाथि पटक पटक यो आक्रमणहरू भइरहेको छ। किन त भन्दाखेरि अबको विकल्प भनेको मंगोल नेशनल अर्गनाइजेसन हो भन्ने कुरा चाहिँ यो सत्तामा बस्ने, सदनमा बस्ने र सडकमा राजनीति गर्ने अन्य राजनीतिक दलहरूको शीर्ष नेताहरूलाई थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनलाई रोक्न सकिएन भने अब हाम्रो राजनीति गर्ने अथवा मोज मस्ती गर्ने सम्पूर्ण अधिकार गुम्दैछ भन्ने कुरो उनीहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनलाई रोक्ने प्रयास गरिरहेको छ। उनीहरूले रोक्ने प्रयास कहाँ गरिरहेको छ त भन्दाखेरि विभिन्न किसिमको मुद्दाहरूमा, विभिन्न किसिमको द्वन्द्व फसादहरूमा फसाएर चाहिँ, बदनाम गराएर चाहिँ, एउटा साम्प्रदायिक लान्छना लगाएर हुन्छ कि के गरेर हुन्छ, जनताको नजरबाट गिराउनु पर्ने हुन्छ। त्यो भएन भने निर्वाचन आयोगबाटै खारेज गराउनु पर्ने हुन्छ भनेर उनीहरू त्यो अवस्थाले, त्यो स्थितिले लागि परेको छ।
मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको बदला उनीहरू त सुध्रिएर अगाडि बढ्नुपर्ने हो नि त। यदि साँच्चीकै यो देशलाई विकास गर्न चाहन्छ, यो देशलाई समृद्ध बनाउन चाहन्छ, यो देशका सम्पूर्ण नागरिकहरूलाई न्याय दिन चाहन्छ भने उनीहरू सुध्रिनु पर्ने हुन्छ, सुध्रिएर हामीसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। तर उनीहरू सुध्रिनेवाला छैन। उनीहरू किन सुध्रिनेवाला छैन भन्दाखेरि उनीहरू सुध्रिने ठाउँमै छैन। किन भन्दाखेरि उनीहरूको सुध्रिने दर्शन पनि छैन, उनीहरूले सुध्रिएर गर्नेवाला केही पनि छैन। किन भन्दाखेरि उनीहरू धेरै गल्तीहरू गरिसकेको छ, सुधार्नै नसकिने गल्तीहरू उनीहरूबाट भइसकेको छ। त्यस कारणले गर्दाखेरि उनीहरू सुध्रिनेवाला छैन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई पनि रोक्नको लागि चाहिँ हामी सुध्रिनुभन्दा पनि यसलाई रोक्ने प्रयास गर्नुपर्ने हुन्छ, जनताको नजरबाट गिराउनु पर्ने हुन्छ। अर्थात् निर्वाचन आयोगलाई चाहिँ अहिले एउटा माध्यम बनाएको छ शासकहरूले। निर्वाचन आयोगमा चाहिँ अहिले षड्यन्त्र गर्ने थलो बनाएको छ शासकहरूले। हिजो महामानव डाक्टर गोपाल गुरुङले यो सङ्गठनलाई दर्ता गराउने बेलामा पनि त्यो षड्यन्त्र भएकै थियो। मंगोल शब्दलाई साम्प्रदायिक भनेर जातिवादीको एउटा लान्छना लगाएर दर्ता दिएको थिएन। तर अन्तिममा उनीहरूले किन दर्ता दिन कर लाग्यो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन वास्तवमा साम्प्रदायिक होइन। मंगोल नेसनल अर्गनाइजेसन स्पष्ट भिजन भएको यो देशको समग्र नागरिकहरूको हक हितको निम्ति लडेको सङ्गठन हो। स्वतन्त्रता, समानता, भातृत्व र मानवाधिकारको निम्ति लडेको सङ्गठन हो भन्ने कुरो विश्वले बुझिसकेपछि विश्वबाट पनि दबाब आउन थाल्यो। अर्थात् विश्वको नजरमा पनि शासन सत्तामा बस्नेहरू चाहिँ उल्टो उनीहरूमाथि चाहिँ आरोप आउन थाल्यो। त्यसपछि चाहिँ उनीहरूले बाध्य भएर यो दललाई चाहिँ, यो सङ्गठनलाई चाहिँ 2064 साल माघ 15 गतेको दिन चाहिँ दर्ता दिनु कर लागेको थियो। फेरि आज 18 वर्ष पछाडि त्यही कुरालाई किन दोहोऱ्याइरहेको छ त भन्दाखेरि अघि पनि मैले जोडेँ, उनीहरू सुध्रिनुको बदला चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्ने प्रयास गरिरहेको छ। उनीहरूले भनिरहेको छ तपाईँहरूको नाम परिवर्तन गरेर आउनुहोस्। नाम भनेको के हो भन्दाखेरि मंगोल भन्ने नाम परिवर्तन गर्नुहोस् अरे। यहाँको शासकहरूले मंगोलसँग किन दुश्मनी गरिरहेको छन् त? उनीहरूले त आफ्नो नस्ललाई त अघि नै प्रवक्ता साथीले भनिसक्नु भएको छ, संविधानको धारा 84 को उपधारा 2 मा चाहिँ खस आर्य भनेर स्पष्टसँग किटान गरेको छ। खस आर्यमा को को पर्छ भन्दाखेरि बाहुन, छेत्री, ठकुरी, दशनामी सन्यासीहरू भनेर उनीहरूले स्पष्टसँग लेखिसकेको छ। उनीहरूले चाहिँ आफूले आफूलाई आर्य भन्नको निम्ति कसैसँग अनुमति लिनु पर्दैन। तर यो देशको असली भूमिपुत्र, असली मालिकहरू जो मूलवासीहरू मंगोलहरूलाई चाहिँ मंगोल भन्नबाट किन रोक्ने प्रयास गरिरहेको छ त भन्दाखेरि त्यहाँबाट थाहा हुन्छ कि उनीहरू चाहिँ वास्तवमा साम्प्रदायिक हो। त्यहाँबाट थाहा हुन्छ कि उनीहरू चाहिँ वास्तवमा एउटा नस्लीय चिन्तन बोकेकोहरू हो। त्यस कारणले गर्दाखेरि यो मंगोल भन्ने शब्द उनीहरूको निम्ति चाहिँ काउछो बनेको छ। मंगोल भन्ने शब्द किन काउछो बनेको छ? यो मंगोल, अहिन्दू र मूलवासी शब्द उनीहरूको निम्ति काउछो बनेको छ। किन त भन्दाखेरि यो सबै शब्दहरू चाहिँ हामी तमाम बहुसङ्ख्यक 80% अहिन्दू मूलवासी मंगोलहरूलाई सम्बोधन गर्ने शब्दहरू हो। त्यस कारणले गर्दाखेरि यो शब्दहरूले मंगोलहरूलाई चाहिँ यहाँको मूलवासीहरूलाई सचेत बनाउनेछ, राजनीतिक एक बनाउनेछ। त्यसो भएपछि चाहिँ हाम्रो सबै खाइपाइलिएको, हामीले मोज मस्ती गरिरहेको सम्पूर्ण कुरा चाहिँ अब गुम्छ भनेर चाहिँ उनीहरूले यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्ने प्रयास गरिरहेको छ। निर्वाचन आयोगको एउटा स्लोगनलाई हेर्ने हो भने त्यो स्लोगन आदर्श वाक्य के भनेको छ त उनीहरूले भन्दाखेरि free and fair election pride of nation भनेर ल्याटिन भाषामा पनि उनीहरूले लेखेको छ। अर्थात् त्यसलाई खस भाषामा के भनेको छ भन्दाखेरि स्वतन्त्र र निष्पक्ष निर्वाचन राष्ट्रको गौरव भनेर त्यो निर्वाचन आयोगको एउटा स्लोगन चाहिँ बनाएको छ। त्यो स्लोगन अनुसार हेर्ने हो भने उनीहरू कसरी चाहिँ स्वतन्त्र छन्, उनीहरू कसरी चाहिँ निष्पक्ष छन् त? उनीहरू त निष्पक्ष देखिँदैन। उनीहरूले स्वतन्त्र रूपले आफ्नो अस्तित्व अधिकारको निम्ति लड्न पाउनुपर्छ भनेर जनताले त्यो अधिकार पनि दिन खोजिरहेको छैनन्। त्यस कारणले त्यो स्लोगन पनि देखाउनको लागि मात्रै राखेको जस्तो लाग्छ। हुनसक्छ उनीहरूलाई अप्ठ्यारो लागेको होला, हिजो 18 वर्ष पहिला दर्ता नदिएको यो सङ्गठन अब चुनाव जित्दैछ, अब अब चुनाव जित्दैछ भनेपछि त यही निर्वाचन आयोगले फेरि चुनाव जितेको एउटा प्रमाणपत्र दिनुपर्ने हुन्छ।
अब गाडी जान लाग्यो, हामी हिँड्यौँ है। हुन त यहाँ गाडी दिएको छैन,
अब प्रमाणपत्र दिँदाखेरि चाहिँ उनीहरूलाई सायद लाज होला, शरम होला भन्ने पनि लागेको होला।
सुनखारी पर्छ, अनि गाडी जान लाग्यो, अनि हामी हिँड्यौँ।
तर उनीहरूलाई म यही स्टेजबाट के सुझाव दिन चाहन्छु भन्दाखेरि त्यो लजाउने शर्माउने जरुरी छैन।
जय जय मङ्गोलिया।
किन छैन भन्दाखेरि 80% अहिन्दू मूलवासी मंगोलहरूले आफ्नो खुन पसिना बगाएर कमाएको एउटा सम्पत्तिले तिरेको राजस्वबाट उनीहरूको घरको चुल्हा जलेको छ, उनीहरूको छोराछोरी राम्रो राम्रो स्कुलमा पढ्न पाएका छन्, उनीहरू चिल्लो गाडीमा घुम्न पाएका छन् र समाजमा एउटा ठुलो कर्मचारी भनेर चाहिँ नाक उच्च गर्न पाएका छन्। त्यस कारणले गर्दाखेरि यो 80% अहिन्दू मूलवासी मंगोलहरूको जुन करहरूबाट उनीहरूको चुल्हा जलेको छ, घर चलेको छ, उनीहरूको जीवनस्तर स्तरीय भएको छ। त्यस कारणले गर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर जो निर्वाचित बन्छ त्यसलाई एउटा प्रमाणपत्र, निर्वाचित प्रमाणपत्र दिनको लागि नहिचकिच्याउँदा हुन्छ। उनीहरूले लोकतन्त्रको नुन खाएर, गणतन्त्रको नुन खाएर एउटा राज संस्थाको चाकरी गर्न त खोजेको होइन, यो प्रश्न खडा हुन्छ। हामी यस कारणले यही कुरा गर्छौँ कि यदि यो देशमा स्थापित भएको लोकतन्त्र गणतन्त्रलाई कुनै पनि त्यस्तो खालको धुपाउने शक्तिहरूले यसलाई कमजोर बनाउन चाहन्छ भने, कमजोर बनाउन खोज्छ भने त्यस्ता धुपाउनेहरूलाई चाहिँ वास्ता नगरिकन लोकतन्त्र गणतन्त्रको निम्ति सुदृढ गर्नको लागि, संस्थागत गर्नको लागि राजनीतिक दलहरूलाई चाहिँ निष्पक्ष रूपमा हेरिनुपर्छ, स्वतन्त्र रूपमा उनीहरूलाई चाहिँ राजनीति गर्ने एउटा प्लेटफर्म बनाइदिनुपर्छ भन्ने चाहिँ निर्वाचन आयोगलाई सुझाव दिन चाहन्छु। र अहिले मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि एक किसिमले निर्वाचन आयोगलाई प्रयोग गरेको छ भने अर्को किसिमबाट चाहिँ हाम्रै मंगोल अनुहारमा लुकेको हनुमानहरू, हनुमन्तीहरू जो मंगोल नेसनल अर्गनाइजेसनको विरुद्धमा काम गरिरहेका छन्। दक्षिण अफ्रिकाको इतिहास हेर्ने हो भने हिजो डाक्टर नेल्सन मण्डेलाले पनि त्यो एउटा दुर्दशा भोग्नु परेको थियो। नेल्सन मण्डेलालाई रोक्नको लागि उनीहरूले 27 वर्ष जेलमा कोचेर राख्यो त्यहाँको शासकहरूले। त्यति मात्रै नभएर त्यो निग्रोहरूकै नेतृत्वमा नेल्सन मण्डेलाको एएनसी अफ्रिकन नेसनल कङ्ग्रेसलाई रोक्नको लागि निग्रो अनुहारको मान्छेहरूलाई चाहिँ अगाडि बढाएर विभिन्न किसिमको दलहरू, पार्टीहरू खडा गर्यो, तर अन्तिममा नेल्सन मण्डेलाको जित भएर छोड्यो। त्यस्तै नै मंगोल नेसनल अर्गनाइजेसनले पनि आज त्यो एउटा परिवेशहरू, त्यो परिस्थितिहरू भोग्नु परेको छ। यहाँ हाम्रै अनुहारको मान्छेहरू म पनि मंगोल हो भन्ने पनि गरिरहेछ। हिजो एक थोपा रगत हुन्जेलसम्म, एक मुठी सास हुन्जेलसम्म म मंगोल नेसनल अर्गनाइजेसन र मंगोल अस्तित्वको निम्ति लड्छु, लडिरहन्छु भन्ने भिजिलान्तेहरू नै आज गएर यो मंगोल शब्द चाहिँ ब्लकेजको रूपमा भयो, ब्लकेज रहेछ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङको फोटोलाई अगाडि राखेर उनीहरूले चाहिँ त्यो मंगोल शब्द नभनेर महामानव डाक्टर गोपाल गुरुङको एउटा बदनाम गरिरहेका छन्। महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जिन्दगीभर यो मंगोलको निम्ति लड्नुभयो, मंगोल शब्दको निम्ति लड्नुभयो, मंगोल अस्तित्वको निम्ति लड्नुभयो। तर आज त्यो दुई पैसामा बिक्री हुने भिजिलान्तेहरूले चाहिँ मंगोल शब्द चाहिँ एउटा ब्लकेजको रूपमा रहेको छ भनेर भन्छ। त्यो किन भनिरहेको छ त भन्दाखेरि उनीहरूलाई त्यसरी तयार पारिएको हुन्छ। सर्टिफिकेट दिएर हुन्छ कि, धार्मिक अभियन्ता बनाएर हुन्छ कि, सामाजिक अभियन्ता बनाएर हुन्छ कि, व्यापारी बनाएर हुन्छ कि, हाम्रो मान्छेलाई अगाडि बढाएर यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तहस नहस गराउनको लागि त्यो प्रयासहरू गरिरहेको हुन्छ। त्यति मात्र नभएर झन्डा जलाएर, राष्ट्रिय झन्डा जलाएर हुन्छ कि, हामी जो कथित होइन राष्ट्रिय झन्डा भनिरहेका छौँ त्यसलाई, त्यो झन्डा जलाएर पनि एमएनओमाथि आरोप लाउने, गाई काटेर चाहिँ एमएनओलाई चाहिँ स्पष्टीकरण दिन लाउने त्यो अभियानमा पनि जुटिरहेका छन्। त्योभन्दा पहिला हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङको जीवनकालभरि नै यो यस्तो खालको मंगोल नेसनल अर्गनाइजेसन र मंगोलवाद दर्शन अनि यो महामानव डाक्टर गोपाल गुरुङ संस्थापक महामानव डाक्टर गोपाल गुरुङलाई बदनाम गराउनको लागि, खत्तम गराउनको लागि त्यो अभ्यासहरू भइरह्यो। तर उनीहरू आज कहाँ छन् त? उनीहरू आज त्यो स्थानमा छन् जुन एउटा नाम निशानै छैन। यस बिचमा चाहिँ म एउटा सानो कथा जोड्न चाहन्छु। त्यो कथाको माध्यमबाट चाहिँ केही सन्देश दिन चाहन्छु कि एउटा महात्मा तपस्या गरेर बस्थ्यो। त्यो तपस्या गरेर बस्ने ठाउँमा चाहिँ एउटा मुसा पनि बस्थ्यो सँगै। त्यो मुसालाई चाहिँ बिरालोदेखि धेरै डर थियो। बिरालोदेखि डर भएको कारणले गर्दाखेरि त्यो मुसाले महात्मासँग चाहिँ अनुरोध गर्छ, महात्माज्यू मलाई यो बिरालोदेखि साह्रै नै डर छ, साह्रै नै खतरा छ, त्यस कारणले तपाईँले मेरो उद्धार गरिदिनु पर्यो भनेर भनिसकेपछि महात्माले त्यो मुसालाई बिरालो बनाइदिन्छ। बिरालो बनिसकेपछि ऊ त्यो बिरालोसँग डराउने कुरो भएन, तर फेरि उसलाई कुकुरदेखि डर हुन्छ। कुकुरदेखि डर भइसकेपछि फेरि उसले चाहिँ महात्मासँग बिन्ती गर्छ र महात्माले पनि फेरि उसको पीडा बुझेर चाहिँ उसलाई फेरि बिरालोबाट चाहिँ कुकुर बनाइदिन्छ। कुकुर बनाइदिइसकेपछि उसले न बिरालो डरसँग डर छ न कुकुरहरूसँग डर भयो, तर पनि उसलाई बाघसँग डर हुन थाल्यो। अनि अन्तिममा उसले के भन्यो भन्दाखेरि, तपाईँले यत्रो मेरो उद्धार गर्नुभयो, मलाई मुसादेखि बिरालो बनाउनु भयो, बिरालोदेखि कुकुर बनाउनु भयो, र पनि मलाई चाहिँ बाघदेखि अब खतरा छ, त्यस कारणले मेरो एउटा मनसाय बुझेर चाहिँ तपाईँले मेरो उद्धार गरिदिनुहोस् भनेपछि महात्माले फेरि उसलाई बाघ बनाइदिन्छ। बाघ बनाइदिइसकेपछि उसलाई कसैको डर हुँदैन, ऊ त्यहाँको राजा जस्तो भएर बाँचिरहेको हुन्छ। तर अचानक एक दिन उसमा यस्तो घमण्ड आउँछ, त्यो घमण्डले गर्दाखेरि त्यही महात्मालाई नै उसले चाहिँ निल्न खोज्छ, आक्रमण गर्छ, निल्नको लागि, खानको लागि आक्रमण गर्छ। त्यस पछाडि फेरि महात्माले त्यो बाघलाई चाहिँ सदा सदाको लागि चाहिँ मुसा बनाइदिन्छ र ऊ चाहिँ कहिले पनि अब माथि उठ्दैन। त्यस्तै नै यो मंगोल नेसनल अर्गनाइजेसनलाई, मङ्गोलवाद दर्शनलाई र यसको झन्डा, चुनाव चिन्ह र महामानव डाक्टर गोपाल गुरुङलाई जसले बर्बाद बनाउन खोज्छ, जसले बदनाम गराउन खोज्छ, जसले चाहिँ खत्तम बनाउन खोज्छ, त्यो आफै खत्तम भएर जान्छ। त्यो इतिहासले बताउँछ। हिजो मंगोल नेसनल अर्गनाइजेसन र यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई निल्न खोज्नेहरू आज मुसाको जिन्दगी बाँच्न परेको छ। त्यसकारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो दर्शन भनेको चाहिँ प्राकृतिक दर्शन हो। मंगोल नेसनल अर्गनाइजेसन अर्थात् मंगोल शब्दसँग चाहिँ जोडी खोज्नु भनेको चाहिँ यहाँको पहाड पखेरा, यहाँको खोला नाला, यहाँको वन जङ्गलसँग चाहिँ एउटा लड्नु जस्तै हो। त्यस कारणले गर्दाखेरि प्रकृति रिसायो भने के हुन्छ? प्रलय हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो नगर्नको लागि, नगरिदिनको लागि पनि हाम्रो मंगोल अनुहारको हाम्रो समुदायलाई म यस स्टेजबाट चाहिँ त्यो विनम्र अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि एउटा चाइनिज भनाइ छ नि, चाइनिज भनाइमा the polar bear is polar bear so long he lives in the snow, once he comes down he become less than a dog. अर्थात् ध्रुवीय भालु तबसम्म मात्रै आफ्नो अस्तित्वमा रहन्छ जबसम्म ऊ हिमालमा बसिरहन्छ, सङ्घर्ष गरिरहन्छ। कुनै कारणवश, कुनै लोभ लालचमा फसेर ऊ हिउँलाई छोडेर तल झऱ्यो भने ऊ चाहिँ कुकुरभन्दा पनि तल्लो दर्जाको एउटा जन्तु बन्छ भनेर भनेको एउटा भनाइ छ। त्यस्तै नै त्यो हाम्रो मान्छेहरू जब अस्तित्वबाट गिरिसकेपछि उनीहरू जस्तो सुकै हरकत पनि गर्न तयार हुन्छ, किनभने ऊ गिरिसकेको हुन्छ, उसलाई गिराइसकेको हुन्छ, उसलाई बाध्य बनाइएको हुन्छ, त्यो क्रियाकलाप गर्नको लागि बाध्य बनाइएको हुन्छ। त्यस कारणले उसले जस्तो सुकै क्रियाकलाप गर्न पनि तयार हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो अस्तित्वमा रहन सिक्नुपर्ने हुन्छ। अस्तित्वदेखि गिर्नु भनेको चाहिँ कुकुरभन्दा नि तल्लो दर्जाको एउटा पशु सरह बाँच्नु हो। र तपाईँ हामीले त्यो एउटा धृष्टताहरू, त्यो एउटा त्यस्तो खालको दुष्कर्महरू चाहिँ गर्नु हुँदैन। यो मंगोल नेशनल अर्गनाइजेसन र लोकतन्त्र गणतन्त्र अर्थात् मंगोलवाद दर्शन भनेको चाहिँ एउटा एक सिक्काको दुई पाटा जस्तो हो। मंगोल नेशनल अर्गनाइजेसन जीवित रह्यो, सशक्त भयो भने मंगोल नेशनल अर्गनाइजेसन चाहिँ के अरे लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार गणतन्त्र बलियो भएर जान्छ। यो कुरा तपाईँ हामीले बुझ्न एकदमै जरुरी छ। र हामीले अब हाम्रै अनुहारमा विभीषण बनाएर, हनुमान बनाएर, सुग्रीव बनाएर पठाइएको त्यो एउटा यमदूतहरूलाई चाहिँ चिन्नु जरुरी हुन्छ। किनभने हामीलाई झुक्क्याउनको लागि, हामीलाई अल्मलाउनको लागि उनीहरू प्रयास गरिरहेको हुन्छ। एउटा उदाहरण गोरेबहादुर खपाङ्गीलाई लिन सक्नुहुन्छ। गोरेबहादुर खपाङ्गीले महामानव डाक्टर गोपाल गुरुङकै पुस्तक पढेर दसैँ बहिष्कार गरेर उसले व्यापक चर्चा कमायो। तर अन्तिममा राजा ज्ञानेन्द्रको हातको टीका दसैँकै दिन टीका लगाएर टिके मन्त्री भयो। तर अन्तिममा मर्ने बेलामा उसको के हालत भयो त? न उसको त्यो मन्त्री पदले उसलाई जोगायो, न उसलाई उसको राजाले चाहिँ उसलाई सेवा र सुविधा दियो। मर्ने बेलामा त एउटा कुकुर जस्तो भएर मर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि हामी त्यो सानोतिनो लोभ लालचमा फस्नु हुँदैन। सानोतिनो लोभ लालचमा फसेर हामीले आफ्नो अस्तित्व बेच्नु हुँदैन। लोभ लालचसँग चाहिँ हाम्रो अस्तित्वलाई साट्नु हुँदैन। यदि त्यसरी गइयो भने, त्यस्तो खालको हरकत गरियो भने के हुन्छ त भन्दाखेरि हामी त खत्तम हुन्छौँ, हाम्रो शाखा सन्तान आउने भावी पिँढीको जिन्दगी पनि बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले लडेको लडाइँ, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको चाहिँ आगामी पुस्ताको भविष्य बनाउनको लागि। आगामी पुस्ता भन्नाले यहाँ मङ्गोलको मात्रै परेन, समग्र नेपाली नागरिकहरूको सुन्दर भविष्यको निम्ति भनेर बुझ्नुपर्ने हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनलाई साम्प्रदायिक नजरले हेर्नुहुन्न, किन भन्दाखेरि मङ्गोललाई मङ्गोल भन्न कसैको अनुमति लिनुपर्छ जस्तो लाग्दैन। जसरी आर्यहरूलाई आर्य भन्न कसैको अनुमति लिनु परेको छैन भने मंगोल नेसनल अर्गनाइजेसनलाई र मंगोल शब्दलाई आक्रमण नगर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तर अहिले के चाहिँ भएको छ भन्दाखेरि आजभन्दा 5-6 वर्ष पहिला नै श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुभएको थियो, अबको सयौँ वर्षसम्म यही मंगोल शब्द, यही अहिन्दू शब्द, यही मूलवासी शब्दहरू चाहिँ चलिरहन्छन्, गुन्जिरहन्छन् ठाउँ ठाउँमा, टोल टोलमा भनेर भन्नुभएको थियो। यही विषयहरूलाई चाहिँ एउटा चर्चाको विषय बन्छ भनेर भन्नुभएको थियो। वास्तवमा आज हेर्ने हो भने निर्वाचन आयोगमा जाउँ, मङ्गोलकै कुरा छ, संसदभित्र मङ्गोलकै कुराहरू उठ्न थालेको छ, सडकतिर हेरौँ मङ्गोलकै आवाजहरू, मूलवासीकै कुराहरू, अहिन्दूकै कुराहरू चाहिँ भइरहेको छ। अनि अन्य राजनीतिक दलको अलिकति सचेत, अलिकति चेतना भएको मान्छेहरूमा पनि यो मङ्गोल शब्द, मूलवासी शब्द, अहिन्दू शब्द चाहिँ चर्चाको विषय बनेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहे बदनाम गर्ने हिसाबले, हेतुले त्यो चर्चा गरोस्, नाम लियोस्, तर मङ्गोलको नाम त लिनै पर्ने हुन्छ, मूलवासीको नाम लिनै पर्ने हुन्छ, अहिन्दूको नाम अहिन्दू भन्नै पर्ने हुन्छ। त्यो हामीले देखिरहेका छौँ। यहाँ निकै विश्लेषक बनेर मङ्गोलवाद दर्शन चाहिँ यस्तो उस्तो भनेर चाहिँ टिक्का टिप्पणीहरू गरिरहेको छ। तर त्यो टिक्का टिप्पणी गर्नेहरूको एउटा भाग्य र भविष्य, उसको अस्तित्वको निम्ति पनि यो मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको छ भन्ने कुरो उसले पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यो मंगोल दर्शन भनेको एउटा प्राकृतिक दर्शन हो। यो माटोले खोजेको, यहाँको पानीले खोजेको, यहाँको वन जङ्गलले रोजेको खोजेको दर्शन हो। त्यस कारणले गर्दाखेरि यहाँ अब दुई बिचको लडाइँ हुन्छ, एउटा प्राकृतिक दर्शन, एउटा कृत्रिम दर्शन।
कृत्रिम दर्शन भनेको त्यो दर्शन हो जसलाई चाहिँ बनावटी रूपमा चाहिँ बनाएर ल्याइएको हुन्छ। त्यो दर्शनको बीचको लडाइँ हो र हामीले नआत्तिकन अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ सहयोग गर्नुपर्ने हुन्छ। महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तकहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै हामीमा त्यो शक्ति आउँछ। हामीले आफूले आफूलाई चिन्छौँ, हाम्रो साझा दुश्मनलाई चिन्छौँ, हाम्रो आफ्नो मित्र को हो भन्ने कुरा छुट्याउन सजिलो हुन्छ। त्यसपछि मात्रै हामी शक्तिशाली बन्छौँ। यदि महामानव डाक्टर गोपाल गुरुङको पुस्तकहरू नपढिकन अन्य लेखकहरूले लेखेको पुस्तक पढियो भने चाहिँ हामी जहिले तहिले त्यही दास कमारा हनुमान मात्रै बन्छौँ, अलमलमा मात्रै पर्छौँ। हामी कहिले पनि एउटा शासक बन्दैनौँ, यो देशको मालिक बन्दैनौँ। हामी जहिले तहिले पनि अर्काको झोले मात्रै बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब स्पष्ट रूपमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन बाहेक अर्को विकल्प नै छैन। यहाँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको विकास गर्छ, यो देशलाई समुन्नतिमा ल्याउँछ, यो देशको नागरिकहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउँछ, अस्तित्व दिलाउँछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवाद दर्शन भनेको एउटा समाजवादी दर्शन हो। समाजवादी दर्शन भनेको चाहिँ बुद्धले अँगालेको जुन स्वतन्त्रता, समानता, भातृत्वसँग चाहिँ समन्वय हुन्छ, अर्थात् त्योसँग चाहिँ सम्बन्धित दर्शन हो। आज बुद्धको दर्शनलाई अँगाल्नेहरू विश्वमा शक्तिशाली भएका छन्, तर बुद्धको दर्शनलाई चाहिँ हेला गर्नेहरू, बुद्धको दर्शनलाई बुद्धलाई चोर फटा भन्नेहरू, बुद्ध चाहिँ नास्तिक हो भन्नेहरू चाहिँ आज यो अवस्थामा बाँच्नु परेको छ। फेरि त्यही बुद्धको तस्बिरलाई देखाएर बुद्धलाई अगाडि सारेर नै उनीहरूले माई खाने एउटा बाटो पनि बनाएको छ। यो कुराहरू तपाईँ हामीले बुझ्न जरुरी हुन्छ। त्यस कारणले पनि अब हामीले लोकतन्त्रलाई बचाउनको लागि मान्छे मारेर हुँदैन। मान्छे मार्नु भनेको चाहिँ मानव अधिकारको हनन गर्नु हो। लोकतन्त्र भनेको चाहिँ मानव अधिकारको रक्षा गर्नु हो। यो कुरो स्पष्टसँग बुझ्नु जरुरी हुन्छ। मान्छे मारेर कसैले मैले यो परिवर्तन गरेँ भनेर भन्छ भने उसलाई चाहिँ मूर्ख सम्झिनुपर्ने हुन्छ। किन भन्दाखेरि मान्छे मार्ने अधिकार कसले दियो? उसको पनि जिन्दगी हाम्रो जस्तै जिन्दगी हो नि। उसलाई कसले अधिकार दियो हत्या गर्ने? त्यो एउटा भुमरीमा फसाउने अधिकार कसले दियो? यो कुरा तपाईँ हामीले चाहिँ गहिरो तरिकाले व्याख्या र विश्लेषण गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि मान्छे मारेर चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ लाई चाहिँ संस्थागत गर्छु, अर्थात् लोकतन्त्रलाई बलियो बनाउँछु, गणतन्त्रलाई बलियो बनाउँछु भन्नु चाहिँ त्यो मूर्ख मान्छेको डिक्सनेरीमा मात्रै पाउँछ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यो मूलवासी शब्दलाई निकै हाइलाइट गरेको देखिन्छ। किन देखिन्छ त भन्दाखेरि इङ्ग्लिसमा इन्डिजिनस भनिन्छ। इन्डिजिनसको अर्थ बाहुन डिक्सनेरीमा के लेखिएको छ भन्दाखेरि आदिवासी स्लेस जनजाति भनेर लेखिएको छ। इन्डिजिनसै भन्ने हो यता भन्दाखेरि त, तर खस अर्थमा चाहिँ आदिवासी र जनजाति भनेर लेखिएको छ। अहिले यो मूलवासी शब्दलाई आदिवासी जनजातिसँग चाहिँ मिसाउनको लागि सायद धेरै चर्चामा लिएको हो कि, यो कुरा पनि तपाईँ हामीले बुझ्नु जरुरी छ। हिजो महामानव डाक्टर गोपाल गुरुङले मूलवासीको निम्ति लड्दा, मङ्गोलहरूको निम्ति लड्दा एउटै पनि मिडियाले हाइलाइट गरेन, देखाएन। उहाँको कुरालाई कहिले पनि जनतासम्म पुग्नै दिएन। तर आज गोपाल गुरुङको फोटो देखाएर मंगोल नेसनल अर्गनाइजेसनलाई यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई नै बदनाम गराउने जुन एउटा एक किसिमको तत्त्वहरू छ, झुन्डहरू छ, उनीहरूलाई चाहिँ बढी हाइलाइट गरेको देखिन्छ। यसबाट के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि, अर्थात् योभन्दा अगाडिको कुराहरूलाई पनि हेर्ने हो भने हाम्रो मंगोल अनुहारकै मात्र नभएर अन्य अनुहारकोहरूलाई पनि जसलाई चाहिँ मिडियाहरूले चाहिँ बेसी मात्रामा हाइलाइट गर्छ, बेसी मात्रामा चाहिँ उसलाई चाहिँ एउटा प्रश्रय दिएको हुन्छ भने त्यो वास्तवमा मंगोल अस्तित्वको निम्ति लडेको होइन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालभरि चाहिँ लड्नुभयो।
उहाँलाई कहिले पनि हाइलाइट गरिएन। तर आज गोपाल गुरुङको नाम लिने तर मंगोल नेशनल अर्गनाइजेसन र गोपाल गुरुङलाई नै हानि हुने कार्य गरिरहेनेहरूलाई चाहिँ किन हाइलाइट गरिरहेको छ त? यो चाहिँ एउटा गम्भीर विषय हो, हामीले बुझ्नु जरुरी छ। हामीले चिनिहाल्नुपर्छ कि मिडियाले बढीभन्दा बढी हाइलाइट गरेको व्यक्ति, संस्था, सङ्गठन मंगोलहरूको हितमा छैन भन्ने कुरो चाहिँ हामीले बेलामै बुझ्नु जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि अब धेरै कुरा पनि अघिल्लो वक्ताहरूले पनि आइसकेको छ, अघिल्लो वक्ताहरूबाट आइसकेको छ। त्यस कारणले अब टाढा टाढाबाट तपाईँहरू यसरी यो लोकतन्त्र गणतन्त्र दिवसलाई सभ्य र भव्य बनाउनको निम्ति, अर्थात् आफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति, आफ्नो अस्तित्व सुनिश्चित गर्नको लागि चाहिँ आफ्नो अमूल्य समयलाई खर्च गरेर यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि फेरि त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले म तपाईँहरूको धेरै समय चाहिँ लिन चाहन्न र विशेष गरेर अब भनेको यही मूलबासी, मंगोल, अहिन्दू यो शब्दहरूलाई तपाईँ हामीले चाहिँ गाउँ गाउँमा लगेर हाम्रो अहिन्दू मूलबासी मंगोलहरू जसले सुनेकै छैन यो कुरा, जसले बुझेकै छैन यो कुराहरू, जसले गोपाल गुरुङलाई चिन्दै चिन्दैन, मंगोल नेसनल अर्गनाइजेसन के हो बुझ्दै बुझ्दैन, उहाँलाई चाहिँ बुझाउने प्रयास गर्नुपर्ने हुन्छ। एकपटक बुझाउँदा बुझ्दैन, अर्को पटक जानुपर्ने हुन्छ, फेरि त्यो पटक पनि बुझेन, हामीले हरेस खानु हुँदैन, पटक पटक हामी गइराख्नु पर्ने हुन्छ। किनभने हाम्रो मान्छेहरूको चेतना स्तर भनेको चाहिँ भुइँमा पुर्याइदिएको छ, माटोमा मिलाइदिएको हुन्छ, मिलाइदिएको छ यो शासकहरूले। यो राज संस्था जो 240 वर्ष राज संस्थाले चाहिँ हाम्रो जनताहरूको अर्थात् हाम्रो मंगोल लोक समुदायहरूको चेतना माटोमा मिलाइदिएको छ। हामीसँग सम्पत्ति छैन, सम्पत्तिविहीन बनाएको छ, त्यस कारणले गर्दाखेरि माग्ने बनाएको छ। चेतना छैन, त्यस कारणले गर्दाखेरि मूर्ख बनाएको छ। र हामी विभिन्न प्रयोजनको निम्ति प्रयोग गरिन्छौँ। गुन्डागर्दी गर्नमा होस्, खुकुरी हान्नमा होस्, ढुङ्गा हान्नमा होस्, हाम्रै मान्छे अगाडि किन सर्छ त भन्दाखेरि हामीलाई त्यो स्तरमा पुर्याइएको छ। त्यो स्तरमा पुर्याउने, मागी खाने मगन्तेको स्थानमा पुर्याउने एउटा शक्ति भनेको राजनैतिक शक्ति हो। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको छ कि राजनैतिक शक्ति भनेको सबै प्रकारको बन्द तालाहरू खोल्ने मूल चाबी हो। हामीले राजनीति गर्न सिकिएन भने हामी धेरै कुराबाट चाहिँ, धेरै कुरा भन्दा पनि सबै कुराबाट चाहिँ हामी पर हुन्छौँ, तल हुन्छौँ। हामीले राजनीति गर्न सिकिएन भने हामीभन्दा तुच्छ व्यक्ति हामीभन्दा माथि पुग्छ, हाम्रो माथि पुग्छ, राजनीतिक सत्ता पुग्छ अनि हामीमाथि डन्डा चलाउँछ। त्यस कारणले पनि हामी राजनीतिक सचेत बन्न जरुरी छ, राजनीतिक एक हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि पटक पटक हाम्रो मान्छेहरूलाई चाहिँ बुझाउन जरुरी हुन्छ र बुझाइरहनु पर्ने हुन्छ जबसम्म उसले बुझ्दैन। किन भन्दाखेरि यो मङ्गोलवाद दर्शन एउटा नयाँ दर्शन पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेले यो दर्शन बुझ्नको लागि समय लगाउँछ। समय यसकारण पनि लगाउँछ, यो प्राकृतिक नियम पनि हो। हामीले बिरुवा रोप्न बित्तिकै फल खोज्नु चाहिँ मूर्खता हो। त्यस कारणले समय पर्खिनु पर्ने हुन्छ। समय पर्खिसकेपछि मात्रै त्यसले फल दिन्छ र त्यो फल दिने समयसम्म पुर्याउनको लागि तपाईँ हामीले धेरै नै कष्टहरू झेल्नुपर्ने हुन्छ, धेरै दुःखहरू गर्नुपर्ने हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ, मलजल गर्नुपर्ने हुन्छ, सुरक्षा दिनुपर्ने हुन्छ। त्यस पछाडि मात्रै त्यो बिरुवाबाट फलको आश गर्नुपर्ने हुन्छ। हामीले रोप्न बित्तिकै फलको आश गर्नु भनेको चाहिँ त्यो प्राकृतिक नियमको विरुद्धमा हुन्छ। र यही कुराहरूलाई गर्दै जुन यो तपाईँहरूको सिन्धुपाल्चोक जिल्ला सभाको एउटा नेतृत्वले अगाडि बढाइरहेको जुन एउटा राजनीतिक अभियान छ, यसको मूल्याङ्कन सङ्गठनले गरिरहेको छ। यस कारणले तपाईँहरूले निर्धक्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। र यही कुराहरूलाई राख्दै र हिजो नवगठित हाम्रो दिलकुमार दलबहादुर तामाङज्यूको नेतृत्वमा गठन भएको जुन पालिका सभा छ, गाउँसभा छ, उसको उत्तरोत्तर प्रगतिको कामनासहित र यहाँलाई पुनः देश विदेशमा छरिएर रहनुभएका मंगोल प्रेमी आमा बुवा दिदीबहिनी दाजुभाइ अर्थात् लोकतन्त्र गणतन्त्र प्रेमी तपाई सम्पूर्ण लोक समुदायहरूलाई पुनः 18औं लोकतन्त्र गणतन्त्र दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा तपाईहरुसँग भेट्ने बाचाका साथ आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय मंगोल।